आदरणीय दर्शक महानुभावहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज पनि सदाझै तपाईँहरूको माझमा हामीले सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रममा एउटा आशिषित गवाई लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक अभिषेक राई अनि आज हाम्रो माझमा चाहिँ गेस्ट हुनुहुन्छ परिवर्तित जीवन सङ्गतिबाट पास्टर हेमलाल गौतमज्यू। उहाँलाई आजको यस जीवन गवाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। पास्टर बुवा, जय मसीह, स्वागत छ तपाईँलाई।
जय मसीह, धन्यवाद।
आइदिनु भयो विशेष तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।
हिजो आज के गर्दै हुनुहुन्छ पास्टरज्यू?
मेरो विशेष त हिजो आज सधैँ नै बाइबल अध्ययन, प्रभुसँगको सम्बन्ध बिताउने र म सुसमाचारको कामहरू छ अनि सुसमाचारको काममा अरूलाई पनि सुसमाचारको तालिम दिने र आफू पनि परेको ठाउँमा सुसमाचार सुनाउने।
हजुर हजुर हजुर। गुरुबाको चाहिँ कस्तो बाल्यकालहरू कसरी बित्यो, तपाईँको पारिवारिक अवस्थाहरू कस्तो थियो अनि कुन ठाउँमा तपाईँको जन्म भयो?
हजुर, धन्यवाद प्रश्नको लागि। मेरो पुर्खौली घर जन्मस्थान रामेछाप हो।
हजुर
मेरो परिवारमा कान्छो छोरो म, तर कान्छो भए पनि घर परिवारको जिम्मेवारी चाहिँ दुवै दाईहरू घरमा नबस्ने हुनाले आफ्नै जिम्मेवारी घरमा बिताउनु पर्थ्यो सानै बच्चादेखि नै।
हजुर हजुर
जे होस् स्कुल पढ्न जानु र कामको चुनौती मलाई बराबरी नै हुन्थ्यो। अनि अहिले त्यतिखेर दुःख लाग्थ्यो, काम गर्नु कि पढ्नु, पढ्नु पनि फेरि फर्स्टै हुनुपर्ने, सेकेन्डै हुनुपर्ने।
हजुर हजुर
त मेरो अलिकति अहिले सम्झिँदाखेरि खुसी लाग्ने कुरा चाहिँ म 3 कक्षामा जिल्लामा फर्स्ट भएर त्यो बेलामा 25 रुपियाँ पुरस्कार पाएको भनेको अहिलेको 5 लाख, 6 लाख, 7 लाख बराबर होला।
हजुर
र त्यो सम्झिँदाखेरि एकदम खुसी लाग्छ। तर कडा परिश्रम पनि यति परिश्रम गर्ने कि बुवा नहुँदाखेरि जोत्नुपर्ने, बिहानको पढाइमा पनि दिनभरिको मेलो गरेर बिहान पढ्न पुग्नुपर्ने, यति कठिन परिश्रम गरियो कि अहिले सम्झिँदाखेरि त्यो परिश्रमको फल चाहिँ त्यतिखेर गरेको परिश्रमको फल चाहिँ अहिले सेवकाईमा प्रयोग गर्दाखेरि त्यसकै प्रतिफल हो जस्तो लाग्छ।
हजुर हजुर
जस परमेश्वरले त्यो समयदेखि अहिलेसम्म ल्याउनु भएको यात्रा चाहिँ ठिक प्रकारले ल्याउनु भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर।
बाल्यकाल त्यसरी नै बित्यो।
अनि हजुरको फ्यामिलीले नै प्रभुलाई चिन्नु भएको थियो कि पछिबाट तपाईँले प्रभुलाई चिन्ने मौका पाउनुभएको, अथवा भनौँ कसरी तपाईँले प्रभु येशूमा चाहिँ विश्वास गर्ने मौका पाउनुभयो?
फ्यामिलीमा म पहिलो नै हो। हामी गौतम फ्यामिलीमा, हाम्रो फ्यामिलीमा पनि सायद गौतमैहरूमा हाम्रो ठाउँमा पहिलो व्यक्ति म हो।
हजुर हजुर
सुसमाचार अगाडिदेखि नै केही त सुनेको थिएँ।
हजुर
यस्तै 52-53 सालदेखि होला म माओवादीमा संलग्न हुन पाइयो भन्दा नि संलग्न भइयो।
हजुर
विशेष गरेर चाहिँ विभिन्न नेपालभरिमा भएका घाइतेहरूलाई सुरक्षा दिने, लुकाउने, यस्तै भूमिगत नभएर खुल्ला रूपमै गरिराखिन्थ्यो।
हजुर
त्यतिकैमा सुसमाचार सुन्ने अवसर पाइयो। अनि सुसमाचार, येशू ख्रीष्टको सुसमाचार जब सुन्नु र यता पार्टीको कुरामा मैले अलिकति भिन्नता छुट्याउन थालेँ। बिस्तारै बिस्तारै मैले झन्डै एक वर्ष लाग्यो त्यो पार्टीबाट टाढा हुनलाई। प्रभुमा बढ्दै गएँ, त्यो माओवादी पार्टीबाट छोड्दै गएँ। त्यसरी प्रभुको सुसमाचार यति सटिक सुसमाचार मैले चिन्न पाएँ कि सायद 2 मिनटको होला। दयासागर भन्ने एउटा फिल्म छ, प्रायः सबैलाई थाहा छ। त्यो फिल्ममा येशू ख्रीष्ट क्रुसमा टाँगिएको मात्रै, त्यति मात्रै मैले देख्न पाउँदा मेरो हृदयमा लाग्यो। तर त्यस पश्चात पनि मलाई डोर्याउने मान्छे चाहिँ कोही भएन। अनि त्यसकारण त्यो सुसमाचार सुनिसकेपछि 2 वर्षपछि मात्रै मलाई पास्टर दाईले फलो गर्नुभयो र प्रभुमा चिन्न पाएँ। र एक वर्ष झन्डै एक वर्षसम्म त कसरी चर्च त गइन्थ्यो, तर साँचो विश्वासले होइन कि करकापले जस्तै गइन्थ्यो, राम्रो लागेर मात्रै गइन्थ्यो।
हजुर
तर पछि साँच्चै परमेश्वरको वचनभित्र हृदयमा छुँदै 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 एउटा सुसमाचारले छुने एउटा कुरा रहेछ, तर वचनले छुने अर्को कुरा रहेछ, अर्को पाटो रहेछ।
हजुर
त्यसकारण जब वचनले छुन थाल्यो अनि म मानिसहरूलाई चर्चमा विश्वास गरेदेखि नै चर्चमा त ल्याउने हो, तर वचनले छोइसकेपछि चाहिँ म सेवकाई नै गर्नुपर्ने रहेछ।
हजुर
धेरै विदेश जाने अफरहरू नि, धेरै मौकाहरू पाउँदा पनि ती सबै कुराहरूको व्यवस्था गरेर सेवाकाईतिर लागियो।
हजुर हजुर। भनेपछि पछिबाट तपाईँले प्रभुलाई चिन्ने मौका पाउनु भएछ।
हजुर।
अनि अहिले तपाईँ पास्टर हुनुहुन्छ होइन?
हजुर।
पास्टरीय सेवाकाई पनि गर्दै हुनुहुन्छ।
हजुर।
पास्टरीय बोलावट चाहिँ तपाईँलाई कसरी थाहा भयो कि मैले पास्टरीय सेवाकाई गर्नुपर्छ भन्ने कुरा, त्यो बोलावट चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई पास्टरी बोलावटको मलाई थाहा हुनुभन्दा नि पहिला मेरो उद्देश्य के हो त भने मानिसलाई सुसमाचार सुनाउनु, मुक्ति उद्धारमा ल्याउनु, त्यति मात्रै थाहा थियो।
हजुर। हजुर।
सुसमाचार सुनाउँदै जाने क्रममा मलाई मेरा साथीहरू, सहकर्मीहरू सँगै काम गरिराख्ने साथीहरूबाट तँ नै पास्टर हुनुपर्छ, तेरो जीवनमा पास्टरको बोलावट छ भन्नुभयो। म आफैलाई त्यो योग्य ठानेन मैले। म पास्टर म कसरी हुन सक्छु, बाइबलको सबै कण्ठ आउँदैन मलाई।
हजुर हजुर। हजुर।
मेरो विचार थियो कि बाइबल पुरै जान्नुपर्छ, कण्ठै गर्नुपर्छ, बाइबलको कहाँबाट के सोध्यो, जसले सोध्ने त्यसको उत्तर दिन सक्नुपर्छ, एउटा सक्षम व्यक्ति मात्रै पास्टर हुन्छ भन्ने लागेको थियो। अनि मैले पास्टरहरूको अलिकति क्रिटिकल अवस्था नै देख्थेँ कतिर, म पास्टर हुन मलाई भित्रबाट इच्छा नै थिएन, लाग्दैन थियो।
हजुर।
अनि सब अरूको रिक्वेस्टले तपाईँको वरदान हामीले देखेका छौँ भनेर उहाँले रिक्वेस्ट गरेका कारणले म केही बोल्न सकिनँ र 3 महिनासम्म समय दिँदाखेरि चाहिँ 3 महिनासम्ममा परमेश्वरले यति अद्भुत दर्शनहरू दिनुभयो कि मैले सोचेको अहिले म त्यो विचार गर्दैछु।
हजुर।
त्यतिखेर मैले त्यो दर्शनलाई मैले त्यति गम्भीरतापूर्वक लिइनँ, दर्शन देखेँ त्यति नै हो, मेरो बोलावट नै होला भन्ने ठाने।
हजुर।
तर अहिले म गम्भीरता रूपमा त्यो दर्शनलाई लिन्छु कि मेरो बोलावट त परमेश्वरले पास्टर हुनको लागि नै गर्नुभएको छ।
हजुर।
म भागेर म सक्षम छैन, मेरो योग्यता छैन भनेर भाग्ने कुरा होइन रहेछ।
हजुर। हजुर। हजुर।
परमेश्वरले चुन्नु भएपछि जसरी पनि उहाँले घोक्राएर भने ल्याउनु हुने रहेछ भन्ने कुरा चाहिँ अहिले अध्ययन गर्दै जाँदा मोसाको जीवनमा म अध्ययन गर्छु। मोसाले कहिल्यै म इजरायलीहरूलाई छुटकारा दिन सक्ने व्यक्ति हो भन्ने उसले कहिले पनि आफ्नो अयोग्यता मात्रै प्रस्तुत गर्थ्यो कि आफ्नो योग्यता देखाएन।
हजुर।
त्यसै कारण मोसा सफल भएको रहेछ।
हजुर।
सायद मैले पनि म पास्टर हुने योग्यता मैले देखेर गरेको होइन कि अरूको अनुरोधमा साथै परमेश्वरले बिस्तारै बिस्तारै मलाई सिकाउँदै जानुभयो, देखाउँदै जानुभयो।
हजुर।
अनि त्यो मात्रै म पास्टरको निम्ति नै चुनिएको रहेछु भन्ने कुरो चाहिँ आफैलाई निश्चितता पाएँ मैले।
हजुर। पास्टरी सेवाकाई गर्नुभएको चाहिँ कति भयो गुरुमा?
मैले 22 वर्ष क्रस भएर अब 23 वर्षमा लाग्दैछ।
ए हजुर। अनि यो दौरानमा चाहिँ के पास्टरीय सेवाकाई गर्नु सहज छ या चुनौतीपूर्ण छ या धेरै नै गाह्रो छ? तपाईँलाई चाहिँ कस्तो अनुभव छ तपाईँको?
पास्टरी सेवकाई न रहरले हुनसक्छ, न इच्छाले हुनसक्छ।
हजुर। हजुर।
परमेश्वरले बोलावट भयो भने मात्रै हुनसक्छ भन्ने चाहिँ कुरामा म अहिले निश्चित छु।
हजुर।
रहरले हुने केही समय जालान्, इच्छाले हुने केही सम्म जालान्, अभिलाषाले हुने केही सीमासम्म जालान्, गए पनि सफलता हासिल हुँदैन, परिणाममुखी नहुन सक्छ।
हजुर। हजुर।
परमेश्वरले बोलाउनु भयो भने चाहिँ जसुकैले जरो उखेल्न खोजे पनि, जोसुकै चुनौती आए पनि सामना गर्न सकिने रहेछ र सफल हुने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यो एकदम चुनौतीपूर्ण छ।
हजुर।
परमेश्वरले बोलाउनु भएको छ भने सबै चुनौती सामना गर्न सक्छ। यदि बोलाएको होइन भनेदेखि हामी सुन्छौँ कति यो सुन्दा भन्दा मिठो लाग्ने त कुरा होइन। कसैले 3 वर्षमा छोड्नुभयो अरे, कति प्रतिशतले 5 वर्षमा छोड्नुभयो अरे, कतिले 1 दशक गर्नुभयो अरे।
हजुर।
अनि त्यहाँपछि विभिन्न घटनाहरू घटेको सुन्दाखेरि साँच्चै नै गम्भीरतापूर्वक लिनुपर्छ यो सेवाकाईलाई।
हजुर।
अरू कुनै उद्देश्य मिसिएको छ भने पक्कै पनि सफल हुँदैन भन्ने नै मेरो चाहिँ विश्वास छ। चुनौतीपूर्ण छ, तर परमेश्वरले बोलाएको छ भने चुनौती पार गर्न सकिन्छ।
हजुर।
यति चाहिँ अनुभव भयो।
हजुर। हजुरलाई अब विश्वास गर्दाखेरिको समय या सँगसँगै पास्टरीय सेवाकाई गर्दाको समय, यो दुईटा समयमा आएको चुनौती, जुन चुनौती चाहिँ होइन तपाईँले यस्तो भोग्नु भएको छ कि आज हाम्रो मिडियामा हाम्रो दर्शकहरूलाई होइन तपाईँले सेयरिङ गर्नुपर्ने त्यस्तो खालको चुनौती केही छ कि?
सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ अब गहिराई त थुप्रैहरू छन्, थुप्रै कुरा छन्।
हजुर।
सिम्पल कुरोमा बुझ्दाखेरि चाहिँ विश्वास गर्दा र विश्वासी जीवन जिउँदाखेरि ऊ विश्वासमा टिकिरहन दिँदैनन्।
अन्धकारको शक्तिहरूले विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्छ, आफ्नो परिवारलाई प्रयोग गर्छ, उसलाई विश्वासमा दरिलो हुनलाई, बलियो हुनलाई बाधाहरू छन्। सेवकाई भइसकेपछि चाहिँ विश्वासीहरूबाट अनायासै अब परिवारबाट आउला विभिन्न समस्याहरू झेल्नुपर्छ। किनकि विश्वासी हुनु र पास्टर हुनु त फरक छ नि। विश्वासीहरूलाई डोर्याउने पास्टर भनेको त विशेष माथि तहमा नै हुनुपर्छ। विश्वासमा होस्, उसको गराइमा, बोलाइमा, जिउने कुरा, हरेक कुरामा उसको लेभल पक्कै नै माथि नै हुनुपर्छ। उसलाई चुनौती आउँछ। उनीहरूको बराबरी जीवन जिउन र जिएर नै सकिँदैन। त्योभन्दा माथि जीवन जियो भने मात्रै उनीहरूले फलो गर्न सक्छन्, नत्र पास्टरको फलो गर्ने हो विश्वासीले, विश्वासीकै जीवन जियो भने त उसलाई सम्भव छैन नि। त्यस कारणले त्यसमा आलोचना नै छ, माया प्रेम पनि छ, र नजिकबाट नै छ, टाढा खोज्न जानु पर्दैन। जसलाई बढी प्रेम गर्छौँ उसैबाट नै प्रहार आउन सक्छ। यसलाई सहज रूपमा लिन सक्यो भने त्यो चुनौतीहरू सामना गर्न नि सकिन्छ र सफल पनि हुन सकिन्छ भन्ने चाहिँ यो दुवै क्षेत्रमा चुनौतीहरू छ र परीक्षाहरू छ र फरक होला, तर परीक्षा चाहिँ छ, तह फरक होला परीक्षाको, तर अवश्य नै चुनौतीको सामना चाहिँ गर्नुपर्छ नि।
हजुर हजुर। अब हजुर त साँच्चै नै भन्नुपर्दाखेरि यता गौतम भनेपछि त यता ब्राह्मण सम्प्रदाय पर्नुभयो नि।
हजुर।
भनेपछि सुरुमा विश्वास गर्ने क्रममा पनि सायद मलाई लाग्छ एउटा यो सम्प्रदायको व्यक्ति भएर होइन, यसरी के अरे विश्वास गर्दै गर्दाखेरि, प्रभुमा विश्वास गर्दै गर्दाखेरि छरछिमेकले अथवा त्यो समयको मानिसहरूले, समाजले हेर्ने दृष्टिकोण त बिल्कुलै फरक थियो। कस्तो थियो त्यो समय?
यसमा अवश्य नै हामी म ब्राह्मण फ्यामिलीको भयो हुनाले गाह्रो त थियो, तर एउटा सहज परमेश्वरले के गरिदिनु भएको रहेछ, मैले विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन कस्तो थियो भन्दाखेरि म कसैलाई अन्याय गर्ने मान्छे होइन, तर एकदम सिधा हिसाबले, सोझो हिसाबले चल्दाखेरि चाहिँ मान्छेहरूले हेप्ने, अलिकति पेल्न खोज्ने, अलिकति त्यो ज्यादा भइसकेपछि अब मेरो चाहिँ हात चल्थ्यो। मैले धेरैजनालाई पिटेको छु, धेरैजनालाई मैले गन्यो भने म अहिले गर्न सक्दिनँ, सायद बसेर गन्यो भने चाहिँ टाइम लाग्छ होला। अन्तिममा मैले एकजनाको हान्दाखेरि मैले थाहा भएन चाहिँ दाँत पनि झरेछ, 3टा दाँत, अनि त्यसको जरिवाना नै तिरियो होइन। तर त्यसपछि त्यो सबै मान्छेलाई थाहा भयो यो कुरो, यसले हानिहाल्छ भन्ने, सायद त्यो पनि मेरो जीवनको लागि एउटा जिउनको लागि, क्रिस्चियन जीवन जिउनको लागि प्लस पोइन्ट भयो जस्तो लाग्छ मैले अहिले बुझ्दाखेरि। किनभने गाह्रो थियो अवस्था। मेरो घर काँडागारीमा 50 सालमा घर बनाएको मैले पहिलो काँडागारीमा, अनि त्यहाँपछि त घर धेरै भइहाल्यो। मेरो बुवा त्यतिखेर बित्दाखेरि 58 सालमा बित्दाखेरि त्यहाँबाट क्रिस्चियनहरूलाई त्यो गाउँबाट लखेटे नि मैले सुने हो, तर मलाई कसैले त्यो भन्ने आँट गर्न सकेनन्। मैले बुवाको मृत्यु हुँदाखेरि मलाई त्यति असहज अवस्था आएन, मैले सामना गर्न सकेँ, किनभने मेरो पृष्ठभूमिले गर्दा होला। तर म होइन, अब त प्रभुको प्रेम मलाई यति छ कि म अब हान्छु, मार्छु, पिट्छु, लड्छु, भने म अन्धकारको शक्तिसँग, दुष्टसँग लड्छु। मलाई त्यति जोस जाँगर छ, त्यति तागत छ मसँग लाग्छ मलाई। म 18-20 वर्षको जस्तो मलाई अहिले लाग्छ, किनभने त्यो मलाई त्यो बल मलाई दिनुभएको छ, म अन्धकारसँग लडाइँ गर्नलाई, दुष्टसँग लडाइँ गर्नलाई मलाई त्यो दिनुभएको छ। त्यो बेला मलाई म अहिले सम्झिन्छु साउलको जीवन। साउल पक्कै पनि एउटा हिंसक व्यक्ति थियो, परमेश्वरले उसलाई प्रेममा परिवर्तन गर्यो। मेरो जीवन त्यही सम्झिन्छु। म एकदम हिंसक मान्छे, त्यतिकै अरूलाई मारेर हिँड्ने त होइन, तर अन्याय सहन नसक्ने, अन्याय भइसकेपछि मैले त्यहाँ हात छोडिहाल्नुपर्ने, ध्वंस पारिहाल्नुपर्ने। अनि परमेश्वरले यसरी परिवर्तन गर्नुभयो। अब यसका कथाहरू थुप्रै छन्, व्यथाहरू थुप्रै छन्, घटना पनि छ। यस्तै 63 सालमा होला 300 जनाले सुसमाचारकै खातिर हामीलाई 300 जनाले आक्रमण गरेको पनि हो। धेरैलाई थाहा छ त्यो कुरा, तर हामी सहजै रूपमा त्यसलाई लिन सक्यौँ। घाउ चोट लागेन 300 जनाले पिट्दा पनि। सुसमाचारको निम्ति यसरी पास गराउनु भयो परमेश्वरले कि अब त्यही पुरानो जीवन थियो भने ठुलो रक्तपात हुन्थ्यो होला, सायद यस धरतीमा रहन्थ्यो रहँदैन थियो, मलाई थाहा छैन। तर परमेश्वरले त्यो विजय दिनुभएको कारणले नै अब म मानिससँग लड्नेको लागि होइन, म शैतान र दुष्ट अन्धकारसँग लड्ने मलाई त्यो सामर्थ्य दिनुभएको छ परमेश्वरले भन्ने म पुरा विश्वस्त छु।
हजुर, भनेपछि 300 जनाको घटनाको बारेमा केही बताइदिनुहोस् न।
छोटकरीमै भन्नुपर्छ होला, यो लामो भन्न त टाइम पनि लाग्छ।
हजुर।
र
यो कहाँ कुन ठाउँमा घटेको घटना?
यो काभ्रे जिल्लाको गोठपानी गाविस थियो त्यतिखेर, सुँगुरे भन्ने ठाउँ छ।
हजुर। हजुर।
हामीले मण्डली सुरु गरिसकेपछि त्यहाँ विभिन्न बाहना बनाएर न्यु खोजेर उनीहरूले बाटो छेकेर हाम्रो बाइक छेकेर हामी दुईजना थियौँ।
हजुर।
मेरो पहिलो चेलो हरि खड्का हुनुहुन्छ, अहिले काँडाघारीमा पास्टर हुनुहुन्छ।
हजुर। हजुर।
अनि उहाँ र म हुँदा थियौँ, तर एकाएक गर्दा गर्दै उनीहरूले हान्न थाले, हाने, अब तलमा अरू तल उनीहरूले लखेट्दै लगे, तल हाने, अनि तल अरू हान्ने मान्छे आए। गर्दा गर्दा त्यहाँ समग्र मेरामा एकैचोटि 300 जनाले हाने होइन, पालै पालोसँग हानेको। पहिला सुरुमा हान्नेले छोडे, फेरि तल अरूले हाने, अरूले भेटे, उनीहरूले सबैले दुई चार मुक्का हानेर नै स्वाद फेरौँ भनेर सबैको खाइयो। तर मन्दिरमा हामीलाई घोप्टाए, अबिर खनाइदिए, मन्दिरमा उनीहरूले जबरजस्ती थिचे। अनि हामी त्यहाँपछि पनि राति 12-1 बजे घर आइपुग्यौँ। यहाँ बाटो पनि अप्ठ्यारो थियो, 5-7 ठाउँमा लड्यौँ बाइकमा। तर हामी एकदम स्वास्थ्यसँग, हामीलाई कतै घाउ चोट नलागिकन एकदम स्वास्थ्यसँग आइयो।
हजुर।
परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ जसले हामीलाई हात उठाउनु भयो। हामी उहाँलाई डाँडामा बसेर एकछिन प्रार्थना गऱ्यौँ दुवै भाइले।
हजुर।
अनि उहाँहरूको यति क्षति भयो, एक हप्तैभित्रमा उहाँहरू भागभागती गर्नुभयो। अब धेरै घटनाहरू छन्, परमेश्वरले हामीलाई त्यो सहन सक्ने शक्ति दिनुभयो। त्यस कारणले त्यहाँ हामीलाई चिन्ने भनेकै, अब त्यतिखेर बच्चा थिए भने अहिले जवान भइसक्यो ती व्यक्तिहरू। हामीलाई चिन्ने भनेको मलाई त्यहाँ हेमलाल सर भनेर चिन्नुहुन्छ त्यहाँ त्यो सबै सानादेखि ठुला सबैले।
हजुर।
अनि उहाँहरूलाई थाहा छ कि यो गाउँमा यसरी पिटाइ खाएको हो, हामीले पिटेका हौँ, सबैलाई थाहा छ।
हजुर।
यहाँसम्म कि हामीलाई पिट्ने अधिकांश गौतमहरू नै हुन्, आफ्नै दाजुभाइहरू। अब यसमा ठुलो रहस्य होला परमेश्वरको राज्यको। त्यहाँ अहिले मण्डली छ, सङ्गति छ, राम्रो चलिराखेको छ। हामीलाई चेतावनी दिएको थियो कि यो गाउँमा फेरि आयो भने तिमीहरूलाई मार्छौँ भनेको थियो, तर हामी न उनीहरूदेखि दुश्मनी राख्यौँ, न हामी डरायौँ। त्यहाँ परमेश्वरको राज्य खडा भएरै छाड्यो। परमेश्वरको राज्य छ, मण्डलीमा विश्वासीहरू छन्, देश विदेशमा गएर नि मण्डली गरिराखेका छन्। जे आशिषमय ठाउँ भएको छ त्यो। हामीले त्यसरी प्रभुले दिनुभएको साउलबाट पावल बनाउनु भएको त्यो ठाउँमा प्रमाणित गर्नुभयो परमेश्वरले।
साँच्चै नै एकदमै हजुरको जीवनको घटनाहरू होइन, कथाहरू सुन्दै जाँदाखेरि साह्रै नै म पनि आशिषित भइसकेँ।
हजुर
यो यस्तो चुनौतीहरूको बावजुद पनि सेवाकाईमा तपाईँ अझै पनि लागि परेर प्रभुको सेवाकाई गरिरहनु भएको छ। खुसी लाग्यो पास्टर बुवा, मलाई हजुरको यी कुराहरू सुनेर।
हजुर
आज हाम्रो मिडियामा पनि आएर हजुरको कुराहरू राखिदिनु भयो होइन। अनि अब हाम्रो अलिकति समयको कारणले गर्दाखेरि जाँदा जाँदै हजुरले हाम्रो मिडिया हेरिरहनुभएका दर्शक महानुभावहरूलाई होइन केही सन्देश दिन चाहनुहुन्छ भने हजुरलाई यो समय म दिन चाहन्छु गुरुबा।
हजुर हजुर। म के सन्देश दिन चाहन्छु भने अहिलेको युग हामी एक एकजनालाई परमेश्वरको बारेमा सुसमाचार सुनाउनलाई घर घरमा व्यक्ति व्यक्तिमा जानलाई असम्भव छ र टाइम पनि लाग्छ।
हजुर। हजुर।
त्यसकारण अहिले मिडियाको दुनियाँ परमेश्वरले यसरी प्रयोग गर्नुभएको छ पवित्र आत्माले कि एकैपटक हजारौँजनाले, लाखौँजनाले, सबैजनाले सुसमाचार सुन्ने अवसर छ।
हजुर।
त्यसकारण विश्वास नगर्नेहरूले पनि परमेश्वरले उहाँहरूको हृदयमा यो मिडिया मार्फत हृदयसम्म सुसमाचार पुगोस्, प्रभु येशू ख्रीष्टको त्यो महान सन्देश उहाँहरूको बिचमा पुगोस्, प्रभु येशू ख्रीष्ट यस धरतीमा मेरो लागि मर्न आउनुभएको हो रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको होस्, हृदय छुन सकोस्, ग्रहण गर्न सक्नुभएको होस्, सुनेर ग्रहण गर्न सक्नुहुन्छ, हेरेर ग्रहण गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
जसरी हृदयभित्र परमेश्वरको सन्देश जानु पर्यो बस।
हजुर।
विश्वास गर्नेहरू पनि अहिले धेरै जसो विश्वास गर्नेहरू पनि विभिन्न एउटा रीतिरिवाजको रूपमा विश्वास गरेका होलान्, विभिन्न सुख सुविधाको लागि होलान्, एउटा पुरानो कुराहरूले थाकेर नयाँमा आएका होलान्, कोही राम्रै पक्षले आएका होलान्, जस्तो सुकै भए अवस्थाबाट आए तापनि हरेकले येशू ख्रीष्टलाई साँच्चै नै मनदेखि प्रेम गर्नुपर्छ।
हजुर।
साँच्चै नै प्रभुको बाटोमा हामी हिँड्यौँ भनेदेखि पक्कै पनि उहाँले त्यो मूल्य चुकायो भनेदेखि उहाँले त्यो अनमोल आशिषले हामीलाई भरिपूर्ण पार्नुहुन्छ, त्यो उपहार हामीलाई दिनुहुन्छ उहाँले, जुन उपहार हामीले यो संसारमा नपाउने उपहार दिनुहुन्छ।
हजुर। हजुर।
यो हाम्रा विश्वासीजनहरूले बुझ्नै पर्छ, खट्नै पर्छ, लागि पर्नै पर्छ। हामी जहाँ मूल्य चुकाउँदैनौँ त्यहाँ इनाम छैन। हामीले जुन कुराको लागि मूल्य चुकाउँछौँ त्यहाँ इनाम छ। त्यत्तिकै पाइने होइन परमेश्वरको राज्य। हामीले संसारको थोकहरू त केही मूल्य चुकाएर पाउँछौँ भने स्वर्गको यति महान कुरा पाउनको लागि मूल्य चुकाउनुपर्छ, समयको मूल्य चुकाउनुपर्छ, कमाइको मूल्य चुकाउनुपर्छ। पक्कै पनि मूल्य चुकायौँ भनेदेखि हामीले पाउँछौँ भन्ने कुरा चाहिँ हरेक विश्वासीले जान्नुहोस्, बुझ्नुहोस् र पछ्याउनुहोस् भनेर हामीले यहाँ भन्दै गर्दाखेरि पक्कै उहाँहरूले यो कुरो पछ्याउन सक्नुहुन्छ। जुन आशिष मैले अनुभूति गरेको छु, महसुस गरेको छु, धेरै धन सम्पत्ति कमाएर पनि, सबै गुमाएर पनि, सबै सिद्धिएर पनि, सबै भएको आफ्नो जग्गा जमिन, आफ्नो पुर्खौली पनि उहाँको राज्यमा लगानी गरेर पनि परमेश्वरले फेरि हरेक कुराहरू फर्काएर ल्याउनु हुँदो रहेछ। उहाँसँग लगानी गरेका कुराहरू खेर जान रहेछन्, उहाँले दिनु हुँदो रहेछ भन्ने मैले जुन अनुभूति गरेको छु, जुन अनुभव गरेको छु, यो कुरा हरेकले गर्न सक्नुहुन्छ। कतिले गरिराख्नु भएको छ, यहाँ मैले मात्रै गरेको भन्ने छैन, धेरै प्रभुको जनहरूले यो आशिष महसुस गरिराख्नु भएको छ। जसले गर्नुभएको छैन, क्रिस्टलाई एउटा धर्मको रूपमा मात्रै होइन, एउटा लाइफ स्टाइलको लागि मात्रै लिनुभयो भने पक्कै पनि त्यसले हामीलाई गन्तव्यमा पुर्याउँदैन, पक्कै पनि त्यो मुहानमा हामीलाई पुर्याउँदैन, स्वर्गको मुहानमा पुर्याउँदैन। त्यसकारण हरेक विश्वास गर्नेहरू प्रियहरूलाई म भन्न चाहन्छु कि हामी उहाँको लागि मूल्य चुकाउँ, उहाँको लागि बलिदान दियौँ भनेदेखि पक्कै पनि हामीलाई हाम्रो जीवनमा भित्रदेखि बाहिरको सबै कुराले भरिपूर्ण पार्नुहुन्छ। बाहिरी बाहिरै कुरा खोजेर हिँड्यौँ भने बाहिरको कुरा पाइएला, भित्रको कुरा खाली हुनसक्छ। त्यसकारण भित्रको कुरा खोज्नु भनेको येशू ख्रीष्टलाई साँचो रूपमा पछ्याउनु हो। हरेक विश्वासीले येशू ख्रीष्टलाई दिलो ज्यानले पछ्याउनुहोस् र उहाँको आशिष चाहिँ भित्रदेखि बाहिरसम्म घनीभूत रूपमा पाउनुहोस् भन्ने चाहिँ मेरो इच्छा छ।
हुन्छ गुरुबा, एकदमै धन्यवाद। अनि हजुरहरूको विशेष महत्त्वपूर्ण समय लिएर यस हाम्रो स्टुडियोमा आइदिनु भयो र हामीलाई साँच्चै नै आशिषित तुल्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी दुवैजना बिदा लिन चाहन्छौँ। हुन्छ, हाम्रो सबै दर्शक महानुभावहरूमा हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हामी बिदा लिन चाहन्छौँ। सबैजनालाई जय मसीह।